अनि यो चिज हेरेर मान्छेहरू थुप्निएर बस्छ, बालेन आइदेऊ न। ती नेताहरूले यहाँ कालो चस्मा लगाएर हिँड्नुपर्ने अवस्था भइसकेको छ। दरबार मार्ग पनि एउटा सुनको टुक्रो, हिराको टुक्रो बनिसकेको अवस्था रहेछ। मनज्ञ भयो, यो भने जस्तो भयो। काहीँ अवरोध आयो, काहीँ विवाद आयो।
आएन। हो।
अब बालेनको सिटी लाग्ने बेला भयो।
हो।
सिटी लाग्ने बेला भनेको चाहिँ त्यो फलाना नेताहरूले सिटी लगाएको लगाइ गरेर पनि काम छैन। हेर्नु कसम, यो भुइँमा चाहिँ धुलो लाग्ला कि खुट्टा टड्काएर आउनुपर्ने अवस्था आएको छ क्या यहाँ, होइन?
है, मार्बलमा धुलो लाग्ला कि भनेर चिन्ता गर्नुपर्ने अवस्था आयो।
आएन त, ल भन्नु नि त।
हो।
यहाँ अब मेरो जुत्तामा चाहिँ धुलो सुलो लागेको छ कि यहाँ मार्बल माथि पो टाँसेले गाँठे यो धुलो त यस्तो मिहिनेत गरेर बनाएको छ दरबार मार्गमा भनेर टड्काएर यो पेटी चढ्नुपर्ने अवस्था आइसकेको छ।
ओहो।
भिजन भनेको मिसन भनेको यस्तो हो। अब हिजो माटो मात्रै ओछ्याएर बसेको ठाउँमा अनि यो माटो चाहिँ 1 किलो जति पसलभित्र लाँदाखेरि त्यो मान्छेको भिजन चाहिँ के थियो त?
हो।
आज बालेन शाहले भिजन सहितको मार्बल चट्ट ल्याउँदाखेरि अब यहाँ खुट्टा टड्काउनै परेन, सिधै पसलभित्र गयो हुन्छ।
हो।
उहाँहरूको पसल त त्यसै टल्काएर राख्नु भएको छ। यो चाहिँ किङ्सवेमा आज मार्बल सहितको चाहिँ पेटी बस्दाखेरि यो त एउटा ऐतिहासिक कुरा हो नि त, होइन? यसलाई त सल्युटै गर्नुपर्ने हुन्छ हामीले, होइन? कारण के हो भन्दा दरबार मार्गमा आइसकेपछि दरबार मार्ग कस्तो देखिनुपर्ने हो भन्ने कुराको उहाँले चाहिँ, उहाँ इन्जिनियर हो नि त, इन्जिनियरले कुन चाहिँ खालको ढाँचामा कुन चाहिँ खालको डिजाइनमा चाहिँ यो दरबार मार्गको पेटी बन्दाखेरि दरबार मार्गलाई दरबार मार्ग जस्तो देखिन्छ त भन्ने कुरा त आज प्रश्न गरिदिएको छ नि त। अहिले उहाँलाई सल्युट गर्छ गर्दैन? अझ मैले भनेको जस्तो चिज ल्याउने हो भने त उहाँलाई त फोटै राखेर धुबै बाल्छ होला क्या, बाल्छ होला, किन बाल्दैन त?
बालेनको धुपै बाल्छ फोटो राखेर बालेनलाई।
अब किन हिजो चाहिँ तपाईँको चाहिँ दिनको चाहिँ 10,000 पनि व्यापार नहुने बेलामा अब यो एक्टिभिटी चाहिँ ल्याएर दिनको 1 लाख रुपियाँ व्यापार, अनि उहाँहरूलाई चाहिने व्यापार हो, उहाँहरूलाई चाहिने ग्राहक हो।
भिडभाड घुइँचो लाग्न थालिसक्यो।
त्यो ग्राहक म्याक्सिमम् चाहिँ दरबार मार्गले भित्राउँछ भने उहाँलाई धुप नबाल्ने के बाल्छ त, ल भन्नु न त। अब मैले एउटा हिजो स्ट्याटस बालेन शाहको जुन हेरेँ, त्यो स्ट्याटसले के भनेको छ भने, नानु तिमीले यो सरकारको पालोमा त न्याय पाएनौ होइन, र साँच्चीकै तिम्रो लागि सरकार अर्कै आउनुपर्छ भनेको छ।
हो।
तर मैले चाहिँ के बुझेको छु भने आकलन गर्नुभयो, त्यो कुराहरू आयो के, त्यो खालको बालेन हो।
बालेनलाई अफर आएको हो, ग्रिन कार्डको अफर, त्यस्तो मान्छेलाई त सबैले लान खोज्छ।
किन नलानु? उहाँलाई त त्यहाँ लगेर त सबै त्यो देशको प्रधानमन्त्री बनाउनु खोज्छ नि उहाँहरूलाई, उहाँसँग लडाइदिन्छ नि त, उहाँको त भिजन मिसनले सबैलाई लडाइदिन्छ नि।
अनि यो देशमा चाहिँ के भएको त तपाईँ जस्ता?
तर त्यो पार्टीका झोले साथीहरूले आउनुहोस्, तपाईँ विरोध गर्ने नेताजीहरू होइन, तपाईँले हिजो चप्पल पड्काएर हिँड्ने होला 55तिर त तपाईँतिर, आजकल तपाईँले गाडी पनि किन्नु भयो होला होइन, अब अहिले त कमाइसक्नुभयो, तपाईँ मन्त्री पनि भइसक्नु भयो होला होइन। अब हामी जस्तो जनताहरूलाई लुटेर जनता रोडमै छ, तपाईँ महलमा होला होइन। अब तपाईँले त्यो चप्पल पड्काएर हिँडेको त्यो जुन धुलम्मे सहर थियो त्यो दरबारमार्ग, अहिले ऐना हेर्नु मिल्ने भएर रहेछ, यो पुरा ऐना हेर्नु मिल्ने भएर रहेछ।
ए, ऐना हेर्न मिल्छ? ओहो।
अनि यो तपाईँको पालाबाट भएन। अब तपाईँहरूको जनताहरूले तपाईँहरूसँग असन्तुष्ट भएर, हुनु त क्यान्डिडेट तपाईँले पनि उठाउनु भएको हो चाहिँ काठमाडौँ मेयरमा होइन, तर उहाँलाई पछारेर बालेन भन्ने मान्छे मेयर बन्यो होइन। अनि तपाईँ हिँड्ने बाटोमा अहिले ऐना जस्तो सर्लक्क तपाईँको चाहिँ मार्बल, यो मार्बल त धनाटीहरूले एकदम ठुलो बिल्डिङमा चाहिँ ओछ्याउने मार्बल आज रोडमा ल्याएर उहाँले हालिदिनु भएको छ, ताकि तलदेखि माथिसम्मको मान्छेले मार्बलमाथि हिँड्नु पाउने सुविधा हुनुपर्छ। यहाँ धनीले मात्रै मार्बलमा हिँड्ने होइन, यहाँ हामी गरिब भुइँ मान्छेहरू पनि यो मार्बलमा हिँड्नुपर्छ भनेर उहाँले चाहिँ यसरी मार्बल ओछ्याइदिएको छ। अब तपाईँलाई देखाउनको लागि यो 2 मिटर ओछ्या होइन, यो पुरा दरबारमार्ग ओछ्याइदिएछ। अब त्यहाँ काम गर्ने माहौल दिनुहोस्, न्यु रोडमा पनि यस्तै बनाउँछ तपाईँको, कहाँ कहाँ छ बजार त्यहाँ उहाँले बनाइदिनुहुन्छ है। अनि
अब के त मेयर बालेन शाहले मात्रै बनाउने हो, अहिलेको सरकारले बनाउँदैन जसरी भनिराख्नु भएको छ, सुशासन भ्रष्टाचार मुक्त बनाउँछौँ भनेर अहिलेको यो दुई तिहाईको गठबन्धन, यो अहिले एमाले काङ्ग्रेसको सरकार, विश्वास लाग्दैन तपाईँलाई?
उहाँले त बनाएको कुरा भत्काउने हो, यस्तो ऐना जस्तो बनाइदिस्, होइन यस्तो के उहाँले यस्तो ऐना जस्तो बनाइदिएपछि उनीहरूलाई जलस भएन, जलन भएन?
खालि मेयरको मात्रै हुन्छ कुरा चर्चा।
यस्ता माटो पड्काएर हिँड्ने ठाउँ यसले आएर चाहिँ यत्रो, उहाँले आएर चाहिँ यत्रो ऐना जस्तो चाहिँ मार्बल ल्याएर हराउँदा त हामी त खत्तम पतन भयो भनेर त उहाँको विरोध गरे हो नि त।
चर्चित व्यापारी खर्रो वक्ता भनेर पनि चिन्छौँ अजय श्रेष्ठ दाईलाई हामीले यहाँ दरबार मार्गमा देखिरहेका छौँ। नमस्कार दाई, स्वागत छ हजुरलाई।
नमस्ते नमस्ते, धन्यवाद यहाँहरूलाई।
न्यु रोडमा सधैँ भेट्थ्यौँ, त आज दरबार मार्गतिर पो आउनु भएको छ, पसलै यतातिर सार्नुभयो क्या?
होइन म त एकदम होइन म त एकदम डुली हिँड्ने खोजी हिँड्ने मान्छे हो होइन। कहाँ कहाँ के भएछ त्यो चाहिँ म बोल्ने मात्रै होइन, त्यसको अवलोकन पनि गर्दै हिँड्छु म होइन। त्यसले गर्दाखेरि अब दरबार मार्ग भनेको त एउटा ब्रान्डेड सामानहरू पाइने ठाउँ हो नि त होइन, किङ्स वे भनिसकेपछि होइन।
किङ्स वे।
अब राजदरबार यहीँ अगाडि छ होइन। अब चाहिँ पहिला चाहिँ अलिकति गाडीको बेसी चलपल हुन्थ्यो होइन, अब अहिले चाहिँ बिस्तारै हिँड्ने मान्छेको पनि चलपल बढेर गइराखेको रहेछ।
चलपल बढ्यो देख्नुभयो तपाईँले?
राम्रो भएको छ।
के छ न्यु रोडतिर नै चलपल बढाउनु पर्यो, यता दरबार मार्गतिर त यो 5 करोड लगानीमा यहाँ ठुलो यहाँ होइन आफ्नो ऐना नै देख्न मिल्ने, आफ्नो फोटो नै देख्न मिल्ने खालको यो मार्बल ओछाएर अहिले सामाजिक सञ्जालभरि चर्चाको विषय बनेको छ। कसरी हेर्नु भएको छ यो विषयलाई?
म गजब लाग्यो त्यो काम सुरु भइराखेको रहेछ होइन। मैले ठ्याक्कै यो चाहिँ मार्बल ओछ्याउने चाहिँ देखाएको थिएन मैले होइन। अब पहिलोचोटि नै हो, पहिलोचोटि नै हो यो चाहिँ।
नेपालमा पहिलोचोटि भन्दैछ है अजयजी, तपाईँले पनि पहिलोचोटि देखा हो?
अब यहाँ व्यापक खालि सरसफाइ मात्रै हुँदाखेरि बिजनेसै सरसफाइ हुने हो कि भन्ने डर पनि थियो होइन। अब यहाँ चाहिँ अहिले मार्बलसहित ओछ्याएर अब चाहिँ हाम्रो यहाँ दरबार मार्गमा आउने चाहिँ जति पनि ग्राहकहरू हुनुहुन्छ होइन, उहाँहरू टक टक मार्बलमै ऐना हेर्नु मिल्ने गरी चाहिँ टाँस्या रहेछ यो होइन। यो काम गरेर देखाइएकै छ यो होइन। साँच्चीकै अब विशाल बजारको त्यो छेउमा पनि अहिले चाहिँ पुरै शुक्रपथभरि कलर गरेर घरहरूलाई कलर गरेर त्यहाँको लुक्स ठ्याक्कै एकदम ट्रेडिसनल पुरानो बिल्डिङहरूलाई एकदम नयाँ लुक्स निकालेर गरेको छ होइन। त्यसले गर्दाखेरि बन्दै पनि रहेछ भन्नेमा चाहिँ म अब लागेँ। हिजो चाहिँ भत्काउँदैछ जस्तो लागेको थियो।
होइन, कतिपय त होइन, कतिपय तपाईँकै नेताजीहरू, पुराना नेताजीहरूले भन्नुहुन्थ्यो बालेनले सिक्को भएको छैन, सुनिता डङ्गलले सिक्को भएको छैन, अजय श्रेष्ठहरू बोल्ने मात्रै हो, केही गर्दैन भन्दै थिए। हेर्नुहोस् त यहाँ के हो, के हुँदैछ यो, के भइरह हो साँच्चीकै?
अब बिचरा बोल्ने बोलेर भए पनि आएको छु यतिखेरसम्म। कहिले दरबार मार्गमा बसेर बोलेको छु, कहिले न्यु रोडमा बसेर बोलेको छु, कहिले लडाइँ गर्दै गर्दै त्यहीँ बिचैमै छेकेर तगारौ भनेर बोलिराखेको छु होइन। अब मसँग गर्ने कुरा त के छ र, मसँग न बालेन मेयर साहब पो आज मेयर खाएर बस्नु भएको छ, उहाँको हातमा अधिकारका कुराहरू सबै छ, त्यो अधिकारको चिजलाई पनि उहाँले युज गर्नु भएको छ, त्यो चाहिँ एकदम असाध्यै खुसी लाग्छ होइन।
सदुपयोग साँच्चै गरेको छ बालेन शाहले?
सदुपयोग गर्नु भएको छ, सदुपयोग गर्नु दिनुपर्छ। अब यहाँ यस्तो खालको तपाईँले देख्नु भएको छ, यो साँच्चीकै दरबारको अगाडिपट्टि यो चाहिँ किङसोएमा आज मार्बल सहितको चाहिँ पेटी बस्दाखेरि यो त एउटा ऐतिहासिक कुरा हो नि त होइन। यसलाई त सल्युटै गर्नुपर्ने हुन्छ हामीले होइन। कारण के हो भन्दा दरबार मार्गमा आइसकेपछि दरबार मार्ग कस्तो देखिनुपर्ने हो भन्ने कुराको उहाँले चाहिँ, उहाँ इन्जिनियर हो नि त, इन्जिनियरले कुन चाहिँ खालको ढाँचामा कुन चाहिँ खालको डिजाइनमा चाहिँ यो दरबार मार्गको पेटी बन्दाखेरि दरबार मार्गलाई दरबार मार्ग जस्तो देखिन्छ त भन्ने कुरा त आज प्रश्न गर्दै आएको छ नि त। त्यही भएर पढेको मान्छे, एउटा डिग्री होल्डर, एउटा इन्जिनियर जस्तोले चाहिँ यो देश चलाउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ यहीँबाट प्रुफ गरिएको छ क्या, खास यो देखिएको छ क्या। त्यसले गर्दा यहाँ चाहिँ एकदम आत्तिहाल्ने चाहिँ कस्तो रहेछ भनेदेखि यो सरकार पक्षको मान्छेहरू चाहिँ लास्टै आत्तिएको छ हेर्नु होइन। किनभने यो माटोमा खुट्टाको धुलो टड्काउँदै हिँड्नुपर्ने ठाउँमा आज कसम यो भुइँमा चाहिँ धुलो लाग्ला कि खुट्टा टड्काएर आउनुपर्ने अवस्था आएको छ क्या यहाँ होइन।
है, मार्बलमा धुलो लाग्ला कि भनेर चिन्ता गर्नुपर्ने अवस्था आयो।
आएन त ल भन्नु नि त।
हो, ओहो,
यहाँ अब मेरो जुत्तामा चाहिँ धुलो सुलो लागेको छ कि यहाँ मार्बलमाथि पो टाँसेले गाँठे यो धुलो त यस्तो मिहिनेत गरेर बनाएको छ दरबार मार्गमा भनेर टड्काएर यो पेटी चढ्नुपर्ने अवस्था आइसकेको छ। यो त भएको चिज हो नि त। अब यसलाई सल्युट गर्नुपर्छ हामीले होइन। अब आत्तिहाल्नुपर्ने आवश्यकता चाहिँ छैन। दरबार मार्गवासीहरू हिजो आत्तिनु भएको थियो होइन। जसरी दरबार मार्ग चाहिँ तपाईँको पार्किङको सरसफाइ गरिसकेपछि यो अभियान न्यु रोडमा गएर सुरु भयो होइन। न्यु रोडको अवस्था पनि अहिले अलिकति बिजनेसमा दयनीय नै छ, तर एक वर्ष आज 18 महिना चाहिँ हामी थेगेर बसेका छौँ होइन। जसरी 18 महिनापछि के यो 1.5 वर्ष पछि होला यो भएको हो होइन। अब अहिले यहाँको दरबार मार्गको स्वरूपै चेन्ज भइसकेपछि अब बिजनेस, अब यो भिडियोहरू कति ठाउँमा पुग्छ होला होइन। अब उहाँहरू एकचोटि हेर्न आउनुहुन्छ होला, अब झुटो त केही कुरा गरेको छैन नि त। त्यसपछि अब बिजनेसको राहतको चाहिँ महसुस यहाँ गर्नु भएको छ। जो मान्छे अलिकति धनाढ्य परिवारको हुनुहुन्छ, एउटा हाई प्रोफाइलका मान्छेहरू हुनुहुन्छ होइन, अब उहाँहरूले चाहिँ किन्ने ठाउँ रे दरबार मार्गमा यहाँ एडिडासका सोरुमदेखि लिएर नाइकीका सोरुमदेखि लिएर सामसुङको सोरुमबाट चाहिँ हामी अगाडि बसेर चाहिँ यो इन्टरभ्यू दिँदै गर्दाखेरि त्यो पर्सनालिटीको मान्छेहरूले अब वाउ गर्ने र पार्किङको कुराले अलिकति उहाँहरूलाई डर तरास थियो होइन। साँच्चीकै यो लाइनमा चाहिँ एक लाइनले पार्किङ र मान्छेको चहलपहल व्यापक थियो, तर यहाँ चाहिँ हिँड्ने गाडीले सामान किन्दैन रहेछ भन्ने कुरा त प्रुफ पनि भएको छ होइन। र त्यसले गर्दाखेरि साँच्चीकै पार्किङको व्यवस्थापन पनि त गरिएको छ नि त यहाँ होइन। र कहाँनिर गाडी राखेर दरबार मार्गमा आनन्दसित हिँड्ने होइन। अब जस्तो तपाईँले बाइक लिएर आउँदै गर्दा यहाँ ठ्यापक्क बाइक राख्ने, अब त्यहाँ किन्न जाने कि बाइकमा चाहिँ ट्राफिकले आएर हुल लक गरिदिन्छ, अर्को तनाव अर्को हुन्छ। त्यसले गर्दा अब दरबार मार्गमा आउने भइसकेपछि ढुक्कैसँग चाहिँ बाइक पार्किङ गरेर गाडी पार्किङ गरेर यहाँ आनन्द तपाईँले आधा घन्टा एक घन्टाको टाइम लिएर चाहिँ सपिङ गर्नु सक्नु पर्यो
होइन, स्वर्ग जस्तै बनाउन लाग्यो होइन, सिङ्गापुर जस्तै बन्न लाग्यो, यता त झिङ्गा चिप्लिने खालको मार्बल हाल्यो भन्दैछ नि जनताहरूले। के हो अजयजी, ठ्याक्कै कुरा क्लियर पारिदिनुहोस् त।
होइन।
तपाईँले अघिदेखि यहाँ मार्बल चेक जाँच गरिराख्नु भएको छ, यो जुत्ताले यसो कोर्दै चिप्लेर लड्ला कि भनेर।
हो, हिजो मैले न्यु रोडमा त्यो कलर गर्दै गर्दाखेरि न्यु रोडको एउटा टुक्रोलाई 50 मिटरको टुक्रोलाई कलर गरेर साँच्चीकै जनतालाई चाहिँ आँखामा छारो हाल्ने काम चाहिँ नगर्नुहोस् है बालेन सरकार। यो चाहिँ साँच्चै देशैभरि लाग्नुपर्छ। त्यति नलागे अरूमा पार्टीका झोलेहरू छन् धेरै नेता के अरे चाहिँ मेयरहरू पनि सबै पार्टीबाट आएका छ, तिनीहरूले चाहिँ कताबाट घुस खाने, कताबाट चाहिँ आफ्नो पेट भर्ने, अनि हिजो मलाई जिताएको त्यो कार्यकर्ताहरूलाई कसरी काम दिने, पेटी कसरी ठेका दिने यिनीहरूलाई भन्ने सोचमा हुनुहुन्छ र देशको विषयमा उनीहरूलाई केही चासो छैन। अब बालेन शाहले चाहिँ यो देशलाई कसरी आमूल परिवर्तन गर्न सकिन्छ, उहाँको मापदण्ड उहाँको एरिया भनेको ठ्याक्कै काठमाडौँ मात्रै हो, तर काठमाडौँभित्र चाहिँ कसरी राम्रो बनाउन सकिन्छ भनेर तपाईँले दिएको यो स्याम्पल पिसले ती नेताहरूले यहाँ कालो चस्मा लगाएर हिँड्नुपर्ने अवस्था भइसकेको छ। त्यसले गर्दाखेरि तपाईँले के गर्नु पऱ्यो भने त्यो टुक्रोलाई मात्रै होइन, साँच्चीकै टुक्रो आज चाहिँ फेरि दरबार मार्ग पनि एउटा सुनको टुक्रो, हिराको टुक्रो बनिसकेको अवस्था रहेछ। मैले बन्यो, अब मैले गफ म दिँदिनँ, हेर्नु होइन, भएको कुरालाई भएको देख्नुपर्छ, सिधै कुरा होइन, यही चाहेको थियो।
हिराको टुक्रो बन्यो, देख्नुभयो तपाईँले?
अब यो मार्बल सर्लक्क चाहिँ ओछ्याइएको छ, अब यसलाई एक्टिभिटिजहरू के के दिने त होइन, बालेन शाहले एक्टिभिटिजहरू के के दिने त, ओछ्याएर मात्र त भएन, किनभने यो हो।
ओछ्याएर मात्र त भएन। हो, ठ्याक्कै भन्नुहोस् है के के गर्नुपर्छ, सल्लाह सुझाव दिनुहोस्, तपाईँहरू जस्तो मान्छेको खाँचो छ यहाँ।
धन्यवाद धन्यवाद होइन। अनि के भिजन छ, के मिसन छ यो अजय श्रेष्ठको, अनि त्यहाँबाट ट्याउ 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 गराउँछ भन्ने फेरि तपाईँहरूको त्यो कमी गर्ने मान्छे पनि छैन यहाँ। त्यो पार्टीका झोले साथीहरूले यहाँ कमेन्टमा लेख्नु हुँदो रहेछ होइन, अजयको चाहिँ के छ भाइ, मलाई एकचोटि तिमीहरूले पनि काठमाडौँको मेयर बनाएर देखाऊ होइन, अनि त्यसपछि मैले अब तिमीहरूलाई रामायण पढ्ने होइन भाइ, कामै गरेर देखाउने हो यहाँ होइन।
छन् छन् छन्। हो
भिजन भनेको मिसन भनेको यस्तो हो। अब हिजो माटो मात्रै ओछ्याएर बसेको ठाउँमा अनि यो माटो चाहिँ 1 किलो जति पसलभित्र लाँदाखेरि त्यो मान्छेको भिजन चाहिँ के थियो त?
हो
आज बालेन शाहले भिजनसहितको मार्बल चट्ट ल्याउँदाखेरि अब यहाँ खुट्टा टड्काउनै परेन, सिधै पसलभित्र गयो हुन्छ।
हो
उहाँहरूको पसल त त्यसै टल्काएर राख्नु भएको छ। त्यसले गर्दाखेरि यहाँ अब चाहिँ गर्नुपर्ने के देखिएको छ भनेदेखि साँच्चीकै अब यो मार्बलको काम सम्पन्न होस्, भइसकेपछि 2.3 मिलियन, 2.1 मिलियन होला उहाँको फलोवर्स अहिले है, 2.1 मिलियन्स यति खालको भाइरल छ त्यो हो, समाजलाई एकदम परिवर्तन गर्ने खालको 2.1 मिलियन्स बालेन शाहको त्यो फेसबुक पेजबाट चाहिँ अब यो दरबार मार्गको चाहिँ केही टुक्राहरू चाहिँ त्यहाँबाट उहाँले हालिदिनुपर्छ। त्यो हाल्ने क्रममा चाहिँ के के हुनु पर्यो भने काठमाडौँको दरबार मार्गमा जति सक्दो मान्छेहरू कसरी भित्र्याउने त, त्यसका लागि उहाँले एउटा प्रोग्रामहरू राख्नु पर्यो यहाँ है। जस्तो उहाँले चाहिँ अब एकचोटि यहीँ कन्सर्ट गर्न आउँछन् मान्छेहरू, हेर्नुहोस् है, हाम्रो केपी ओलीको पालोमा पनि जति सक्दो देशको जनशक्तिहरू
होइन, यहीँ अस्ति होइन 1 लाख रुपियाँ जरिवाना तिरेको
हो, उहाँ त जरिवाना तिरेर जानु त भने उहाँले गर्ने के गरिरहेको छ त, खालि उहाँले त गलत मात्रै काम गर्ने होइन।
हो।
अनि कस्तो खालको भने
होइन, प्रधानमन्त्रीलाई जे पाए त्यही नभन्नुहोस् है।
मैले जे पाएँ त्यो के भनेको छु त, मैले यहाँ केही लेखाएको छैन,
उहाँलाई विरोध गर्ने हुन्न आजभोलि भन्छन् सामाजिक सञ्जालभरि।
छोडिदिनुहोस् यो तथ्य।
उहाँको प्रशंसा मात्रै गर्ने रे, उहाँको गुणगान मात्रै गाउने रे।
ए तपाईँहरू पनि आउनु पऱ्यो, तपाईँहरू अब गर्दैन, हामी त्यस्तो गर्दैन।
गुणगान गाउनु हुन्न प्रधानमन्त्रीको, जेल जान तयार हो बरु।
त्यो सेतोलाई जानु परेन, सेतोलाई सेतो कालोलाई कालो भन्ने हो होइन। उहाँलाई मैले कहाँनिर व्यक्तिगत उहाँ भाइरल पनि बनाउँदिनँ म, उहाँको जम्मा 6 कति 6 लाख चाहन्छन् फलोवर्स रहेछ, अनि उतातिर 2 लाख के अरे 2 मिलियन 3 मिलियन भएको केलाई बेला फलोवर्स बढाउनु नाम लिएर होइन, नाम पनि लिन्न, तर कामको हिसाबले मात्रै लेखाजोखा गर्नु खोजेको हो होइन। अब यहाँ चाहिँ अब बालेन शाह काठमाडौँको महानगरपालिकाको प्रमुखले गरिदिनु पर्ने काम चाहिँ के हो भने यहाँ एक्टिभिटिजहरू राख्नु पर्यो। एक्टिभिटिज चाहिँ के भने मनज्ञ भयो, यो भने जस्तो भयो, काहीँ अवरोध आयो, काहीँ विवाद आयो, दरबारको मान्छेले पार्किङ हटाउँदाखेरि एकचोटि जुलुस गरे हो, त्यसपछि त गरेन नि, त्यसपछि आफ्नो इच्छाले गर भनेपछि मन खोलेर गर्नु पाउनु भएको छ।
आएन। हो हो
यहाँ मार्बल ओछ्याउँदाखेरि अवरोध गर्ने मान्छेहरू मैले कहिले देखेको पनि छैन, केही गरेको पनि छैन। यो जसरी दरबार मार्ग हामीले एउटा राम्रो उच्च ओहदामा एउटा पर्सनालिटी भएको दरबार मार्ग देख्थ्यौँ, साँच्चीकै यहाँको मान्छे पनि त्यतिकै पर्सनालिटी भएको मान्छेहरू रहेछ, एकदम स्वच्छ ज्ञानी बुद्धि मान्छेहरू रहेछ। अब यहाँ यत्रो हिँड्ने ठाउँ पुरै फुटबल ग्राउन्ड जस्तो भइसकेको छ। अब यसलाई कस्तो खालको एक्टिभिटिज दिनु भने तपाईँले सक्नुहुन्छ भने फ्री वाइफाई जोन चट्ट राखिदिने यहाँ होइन। अब उहाँले यत्रो गरिसकेपछि हामी जस्तोले सिकाइरहनु चाहिँ पर्दैन, हेर्नु उहाँहरूसँग त्यो भिजन चाहिँ छ। अब यहाँ बस्ने कुर्सीहरू सट्ट राख्ने, अनि ठाउँ ठाउँमा टक्क फुड जोनहरू राख्ने। फुड जोन राखिसकेपछि हाम्रा काठमाडौँ महानगरपालिकाका दुई चारजना हाम्रा जुन उहाँ नगर प्रहरीहरू उहाँ पनि यसो घुम्ने, घुमिसकेपछि अब यो ठाउँमा आएर प्याच्च पुच्च थुक्ने अनि मैले खाएको कुराहरू त्यहाँनिर बाटोमा फाल्ने मान्छे चाहिँ आउँदैन। त्यस्तोलाई चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरू चट्ट राख्ने, अनि त्यसपछि कल्चरका फुडहरू जसरी तपाईँको हाँडी गाउँ आज कुन ठाउँमा थियो, हाँडी गाउँ आज कहाँ आइपुगेको छ र साँच्चीकै शनिबारको दिन मान्छेले एकचोटि घुम्न जान्छन् हाँडी गाउँ भने जस्तो दरबार मार्गमा पनि चट्ट आएर त्यो फेस्टिभलहरू राख्ने, एउटा म्युजिकल प्रोग्रामहरू चट्ट राख्ने, अनि मान्छे आएपछि शुक्रबार शनिबार यस्तो खालको मान्छेको त्यो भिड बढोस् जुन बेलामा गाडी आफैलाई ठाउँ नहोस् हिँड्ने क्या, त्यो भइसकेपछि गाडी आफै बन्द हुन्छ त्यो दिनलाई। भनेपछि त्यस्तो खालको एक्टिभिटी गरेपछि यहाँको मान्छेले अझ थप चाहिँ व्यापार चलायमान हुने होइन र मान्छे घुम्नका लागि आउने। ल अब सर घुमाउँ, तपाईँको जुन पसलमा घुम्दा पनि भयो, मलाई प्रेसर छैन नि त, ट्राफिकको प्रेसर छैन, मेरो चाहिँ गाडीमा हुइल लाग्ला भन्नु पनि छैन, केही लाग्ला छैन। एउटा पसलमा बस्ने, टाइम हेर्ने, टक्क गर्ने। अब यहाँ चाहिँ तपाईँको चाहिँ दुई चारजना आएको छ भने दुई चारजनामा एक दुईजनाले किन्दै गर्छ भने अर्को एक दुईजना चट्ट यहाँ माथि बाहिरपट्टि बस्ने, वाइफाई चलाउने, यसो फुड जोनहरू छ भने खानापिनाहरू यसो टक्क खाने, कति आरामदायी हो क्या। खास यो खोज्न देखाउने ठाउँ चाहिँ बालेनको ठ्याक्कै यही हो, जहाँसम्म लाग्छ त्यो चिजहरू अब हुन्छ होला, हुन्छ, भविष्य त कुरै परेन नि, यो गर्नु कति लाग्छ।
त्यो भविष्यमा हुन्छ होला। मेयर साहबको कार्यकालमा हुन्छ, ढुक्क हुनुहुन्छ।
मेयर साहबकै कार्यकालमा यो त तपाईँको 2-3 महिनाभित्रमा यो सम्पन्न नै गराइसक्नुपर्छ क्या। त्यसपछि अनि जहाँ जहाँ अवरोध भएको छ त्यहाँको मान्छे चाहिँ एकचोटि दरबारमार्गलाई हेर्न आउनुहोस् है।
जहाँनिर चाहिँ तपाईँको 2 लाख 5 लाख 7 लाख भाडा यही ठाउँमा छ। धेरै मान्छेहरूले उठीबास पनि लाग्नु परेको थियो। जो मान्छे टिकेर बस्नु भएको छ उहाँहरूले अब उहाँहरूले जस्तो चाहिँ राहत पाउने अरू कसैले पनि होइन भनेर भन्छु म चाहिँ।
भनेपछि तपाईँले जसरी अहिले भनिराख्नु भएको छ, सामाजिक सञ्जालमा पनि दरबारमार्गकै चर्चा छ, मेयर बालेन शाहको नयाँ गीतको चर्चा छ, नेपाल हाँसेको हेर्न मन छ, नेपालीहरू राम्रोसँग होइन हाँसेर नाचेको हेर्न मन छ, सुख शान्तिसँग बाँचेको हेर्न मन छ भनेर मेयर साहबले ऱ्याप निकाल्नु भएको छ। त्यो अहिले सामाजिक सञ्जालहरू देशमा मात्र नभएर विदेशमातिर पनि ट्रेन्डिङ भएको छ। कस्तो लाग्यो त्यो मेयर साहबको गीतहरू गानाहरू कस्तो लाग्यो अजयजी?
होइन, उहाँको त कस्तो गाना छ भने यो देशलाई परिवर्तन गराउने त्यो गाना हिजो गाउँ गाउँबाट उठ, बस्ती बस्तीबाट उठ, यो देशको मुहार फेर्नलाई उठ, आज कति वर्ष अगाडि
साँच्चीकै यथार्थ छ नि अहिले होइन उहाँको? तपाईँले भन्नुहुन्छ नि अजयजी, नेताहरूले लुछ्यो लुछ्यो भनेर गीतमा पनि त्यो शब्द राखेको छ।
हो मैले भन्नु खोजेको नि त्यही हो। त्यसरी गाएर त्यो गीत चाहिँ एउटा कालजयी गीत बन्नु गयो। आज हरेक नेपालीको दुःखमा बज्ने सुखमा बज्ने गीत त्यही छ भने बालेनले त्योभन्दा राम्रो गीत अहिले गाएर चाहिँ बजारभरि तपाईँको ट्रेन्डिङमा होइन 24 घन्टाभित्रमा 1 मिलियनले हेर्ने भएको छ त्यो होइन।
2 मिलियन हेरिसके।
त्यसले 2 मिलियन आमामा होइन भनेपछि त्यसले चाहिँ एउटा सारा देशलाई नै परिवर्तन ल्याउने किसिमको त्यो गीतको एउटा ऊर्जावान गीत छ त्यो होइन। त्यसले गर्दाखेरि अब मैले एउटा हिजो स्ट्याटस बालेन शाहको जुन हेरेँ त्यो स्ट्याटसले के भनेको छ भने नानु तिमीले यो सरकारको पालोमा त न्याय पाएनौ होइन, र साँच्चीकै तिम्रो लागि सरकार अर्कै आउनुपर्छ भनेको छ।
ओ
तर मैले चाहिँ के बुझेको छु भने नानु तिमीले चाहिँ यो सरकारको पालोमा न्याय पाएनौ, अब प्रधानमन्त्री म भइसकेपछि तिमीले चाहिँ त्यो न्याय पाउँछौ। यही हो मैले बुझेको कुरा चाहिँ, इन्डाइरेक्ट 100% यही हो।
इन्डाइरेक्टली त्यो हो।
अब बालेन शाह
होइन, तपाईँको हिसाब पनि त त्यो हो, तपाईँले भनिराख्नुहुन्छ चिच्याउँदै अब बालेन शाह नै हो प्रधानमन्त्रीको राइट क्यान्डिडेट भनेर।
हो अनि
के हो त कुरा? अघि प्रधानमन्त्रीसँग दाजिराख्नु भएको थियो केपी शर्मा ओलीज्यूसँग सम्माननीय।
हो होइन अब उहाँसँग दाँच्नु पर्ने त के हो? अब मैले भन्नु खोजेको चाहिँ उहाँहरूले एकल साइबर सेना लगाएर दुनियाँ किसिमले म मात्रै राम्रो म मात्रै खतरा भन्ने कुरा त त्यो अमेरिकामा गएको उहाँले भाषण र त्यहाँ बसेका मान्छेसँग इन्टरभ्यू गर्दाखेरि पनि थाहा पाइसकेको छ।
ओ
हिजो I'm with KP बा भन्ने मान्छेहरू जो 11 क्लास पढ्दै थिए, ती 8 क्लास पढ्दै थिए होइन, बाउको भरमा चाहिँ उहाँलाई सपोर्ट गरेको मान्छे आज लाजमा मर्नु भएर उँधो मुन्टो लागेको छ ती भाइ बहिनीहरूले। ए हाम्रो प्रधानमन्त्रीले कस्तो खालको इङ्ग्लिस बोलेर आयो, के गर्यो, भएको अलिकति इज्जत थियो त्यो पनि सर्लक्कै सघाएर पो आयो अमेरिका, थुक्क हामी त भ्रममा पो रहेछौँ। त्यो कुरा हो। जब बालेन तपाईँको चाहिँ फ्रान्समा जानुभयो र उहाँले चाहिँ टेबल टक गर्नुभयो र उहाँले इन्टरभ्यूहरू त्यहाँ दिनुभयो, त्यो कस्तो खालको थियो।
ओ ब्राजिलमा जानुभयो,
ब्राजिलमा जानुभयो, आज सारा विश्वको नेताहरूले बाफले कहाँको चाहिँ यो चाहिँ मेयर आएको रहेछ यो मान्छे त हामीलाई ड्यासिङ दिनु खोज्ने, यो मान्छे हाम्रो देशलाई पो चाहिने रहेछ, कहाँ जन्मेको रहेछ भनेर चाहिँ उहाँहरूले आकलन गर्नुभयो। त्यो कुराहरू आयो के, त्यो खालको बालेन हो।
बालेनलाई अफर आएको हो, ग्रिन कार्डको अफर, त्यस्तो मान्छेलाई त सबैले लान खोज्छ।
किन नलानु उहाँलाई त त्यहाँ लगेर त तपाईँ त्यो देशको प्रधानमन्त्री बनाउनु खोज्छ नि उहाँहरूलाई, उहाँसँग लडाइदिन्छ नि, उहाँको त भिजन मिसनले सबैलाई लडाइदिन्छ नि।
अनि यो देशमा त के भएको त? तपाईँ जस्ता मान्छेहरू, युवा मान्छेहरूलाई, दक्ष मान्छेहरूलाई खुट्टा तानेर हैरान पारेर देशबाट निकाल्न खोज्ने, जेल खोज्न थाल्ने, विभिन्न बाना अर्चन गर्दै कानुन नयाँ नयाँ ल्याएर बोल्नै नदिने, आवाज उठाउन नदिने, यो गणतन्त्र हो कि के हो भन्दैछन्, प्रश्न उठाउँदैछन् यो अत्यादेशको विषयमा।
तर हो
तपाईँले पनि बोलिराख्नु भएको छ।
होइन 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 यो अत्यादेशको विषयमा चाहिँ एउटा कुरा चाहिँ मैले के बोलेको छु भने छ नि, सबै कुरालाई नेगेटिभको एउटै बकेटमा झाल्नु मिल्दैन, नेताले पनि मिल्दैन, हामी जनताले पनि मिल्दैन। यो देशमा प्रजातन्त्र छ, यो देशमा गणतन्त्र छ भनेर हामीले मान्छे व्यक्ति विशेष चरित्र हत्या गरेर आफूलाई मन नपर्ने मान्छेलाई फोटो राखेर हार्दिक श्रद्धाञ्जली जस्तो लेख्ने, अनि तपाईँ जस्तो युट्युबर साथीहरू हुनुहुन्छ जो पत्रकारिता चलाएर बस्नु भएको छ, आज तपाईँहरूले बालेन जस्तो, हर्क सम्पाङ जस्तो, गोपी हमाल जस्तो चाहिँ तपाईँहरूकै माध्यमबाट जन्मिएका पात्रहरू हुन्।
ओ
तर तिनी पात्र र अनि त्यो बुट्टामुनि को लुकेर बसेको छ, अनि उतापट्टि चाहिँ बुढाबुढीको झगडा थाल बजाएको छ कि छैन, त्यहाँ गएर चाहिँ तपाईँको क्यामेरा तेर्साउने, अनि तिनीहरूलाई चोकमा ल्याएर चाहिँ संसारभरि भाइरल बनाएर यो देश त्यही मात्रै हो त। त्यस्ता खालको चाहिँ क्रियाकलाप गर्नेहरूलाई चाहिँ फिल्टर गराउनु पर्छ। त्यो फिल्टर गराउनु मेरो चाहिँ भनाइ त्यही हो होइन।
पर्यो पर्यो, त्यो त गर्नै पर्छ।
यहाँ विचारका कुरा सुन्ने 5जना हुन्छ, अनि डमरू बजाएर चटक देखाउनेको चाहिँ हेर्ने मान्छे 1500 जना हुन्छ।
ओ
कारण के भन्दा हामी जहिले पनि त्यो डमरू बजाएको मात्रै हेर्ने। अहिले त केही सिप नलागेर के हुन्छ भने बालेनले एउटा डोजर कहीँ खन्दै रहेछ भने त्यहाँ 100 जना जति हेर्ने मान्छे पनि हुन्छ। कति बेरोजगारी हामी नेपाली मान्छेहरू त्यो डोजर खनेको सुद्धा पनि हेरेर बस्छौँ भने यो चिज चाहिँ के हुन्छ भने एउटा विज्ञको मान्छेको पनि कुरा सुन्नु पर्यो। सामाजिक सञ्जालमा टिकटकमा तपाईँको डक्टर आउँछ, तपाईँको चाहिँ नि पाइलट हुनुहुन्छ, त्यहाँ हरेक विज्ञ मान्छेहरू हुन्छ, उनीहरूको लाइफमा हेऱ्यो भने 5जना हुन्छ। अनि त्यहाँ के के काण्ड भनेर त्यहाँ रोइला गर्ने हुन्छ, त्यहाँ चाहिँ अर्धनग्न मान्छेहरू बसेर चाहिँ त्यो गेम खेल्ने मान्छेहरू ठाउँमा गयो माथि वाचिङ 5000ले हेरेर हुन्छ। भनेपछि हाम्रो काम छैन, अरू केही पनि छैन, विज्ञताको कुराहरू नसुन्ने। यो ट्रेन्डलाई चाहिँ ठ्याक्कै चेन्ज गर्नुपर्छ। के भने यसमा एउटा भोलि बाले नै यो देशको प्रधानमन्त्री भए पनि यो खालको विधेयक ल्याउनुपर्छ, के हुने के नहुने त्यो चाहिँ फिल्टर गर्नु पर्यो, सच्याएर एकदम सच्याएर ल्याउनु पर्यो।
सच्याएर विधेयक ल्याउनु पर्यो।
बाँकी सबैलाई एउटै बकेटमा हाल्ने चाहिँ होइन क्या।
के भन्नुहुन्छ त? दरबारमा आइराख्नु भएको छ, तपाईँको व्यापारी साथीहरू पनि धेरै हुनुहुन्छ यो किङ्स वेमा, अहिले सबै व्यापारी साथीहरू खुसी भएको भनेर हामीले सुनिरहेको छौँ, व्यापारीहरूले बोली पनि राख्नु भएको छ। तपाईँहरू दरबार मार्गमा सरसर्ती हेर्दाखेरि अघिदेखि हेर्नुभयो, के पाउनुभयो, कस्तो लाग्यो तपाईँलाई मेयर साहबको यो नेतृत्वको काम?
होइन, अब कहिलेकाहीँ अब हामीलाई पनि फेरि होइन यो मान्छे यस्तो रहेछ, ब्रान्डेड लाउने, यो धनी यस्तो उस्तो भनेर धेरैजनाले सोच्नुहुन्छ होला। त्यस्तो खालको म आफूलाई दम्ब चाहिँ देखाउन चाहन्न होइन। तर केही चिजहरू चाहिँ मलाई अलिकति ओरिजिनल लिनु पऱ्यो भने म चाहिँ दरबार मार्ग छिर्छु होइन। जस्तो मलाई एडिडासको टी सर्ट लगाउनु मन लाग्यो भने म दरबार मार्गको एडिडास सोरुममा छिर्छु, जुत्ता लाउनु पऱ्यो भने यहाँ छिर्छु। यहाँ हरेक खालको स्किमहरू आउँछ होइन। अनि त्यसले गर्दा म चाहिँ आइरहेको भिजिट गरिराखेको हुन्छु। तर उहाँहरूले जुन खालको जनगुनासो गर्नुभएको थियो, दाइ हाम्रो त बासै उठ्ने जस्तो थियो, यहाँ थियो उहाँ थियो भनेर भन्नुभयो। अहिले फेरि म रिपिट उहाँहरू कहाँ जाँदाखेरि अँ दाइ अब राम्रो हुँदैछ, अब केही गर्ला जस्तो, अब राहतको सास आयो दाइ, अब चाहिँ ठाउँले ठाउँ पायो, साँच्चीकै दरबार कस्तो हुनुपर्ने थियो अब हुँदैछ भन्ने जस्तो उहाँले कुरा गर्नुभयो। त्यसले गर्दाखेरि हामीले एकैचोटि आकलन गरेर भ्लाटभ्लुट एकैचोटि चाहिँ ए सबै मुर्दाबादका नारा लाएर यसले खतम गर्न लाग्यो भनेर भन्नुभन्दा त्यो चिजले कस्तो खालको रूप पाउँछ त्यो चिजलाई हामीले वेट एन्ड सी गर्दाखेरि त आज पायो नि त। त्यसले गर्दाखेरि भोलि न्यु रोडमा पनि यस्तै हुनु यही बनाउँछु भनेर गयो होला नि त होइन। साँच्चीकै मान्छे हिँड्नेले व्यापार गर्ने हो कि गाडी कुद्नेले व्यापार गर्ने हो भन्ने कुरा चाहिँ हामीले बुझ्नु जरुरी भयो होइन। त्यसले गर्दाखेरि योभन्दा अगाडि कति भाइ बहिनीहरू आउनु भएको थियो होइन, उहाँहरू दरबार मार्गलाई छुट्टै 2 घन्टाको टाइम लिएर मजाले सपिङ गर्ने अनि बस्ने गफ गर्ने होइन। त्यसले गर्दाखेरि यो चाहिँ मलाई लाग्छ वान लाइन मात्रै बने जस्तो लाग्छ होइन। मैले भनेको जस्तो चिज तपाईँको ठाउँ ठाउँमा चाहिँ फ्री वाइफाई जोन, तपाईँको फुड जोनहरू, पानीपुरीहरू यताउता टक्क टक्क एउटा एउटा यस्तो स्टल हामी इन्डियामा चाहिँ पाउँछौँ त्यस्तो होइन। यहाँ पनि त्यस्तो राखिदियो भने त साँच्ची कसम चाहिँ ए वानै हुन्छ क्या।
ए वान हुन्छ।
अनि यो चिज हेरेर मान्छेहरू थुक्ने बस्छ, बालेन आइदेऊ न, हामीलाई पनि बनाइदेऊ न, यसो गरिदेऊ न, के तिम्रा त्यो आफ्नै मात्रै मान्छे हो क्या दरबार मार्गबाट घुसायो कि क्या तिमीलाई यसो गरिदिनलाई, हाम्रो ठाउँ यस्तो अल्पत्र छोड्ने भनेर तिनै मान्छेले फेरि नमस्कार गरेर बालेनलाई त्यो ठाउँमा ल्याउँछ।
आज भनेपछि हिजो अस्ति विरोध गर्ने पनि अहिले यहाँ बालेनको समर्थक भएका छन् यो कामले गर्दाखेरि।
काम गरेर देखाउनु पर्यो, भइहाल्यो नि। यो कस्तो हुन्छ भने नेगेटिभ र पोजिटिभ एउटै मान्छे हुने हो क्या, एउटै मान्छे हो। अजय श्रेष्ठ कहिलेकाहीँ नेगेटिभ देख्नु सक्छ, अजय श्रेष्ठ कहिलेकाहीँ पोजिटिभ देख्न सक्छ।
हो
पोजिटिभ कतिखेर देख्छ भने यतिखेर अजय श्रेष्ठलाई पोजिटिभ देख्न सक्छ। यही बाटो बालेनले खन्दै आएर बोलेको बेलामा अजय श्रेष्ठ आएर होइन बालेनले खनेको एकदम ठिक छ, बालेनले गर्नु खोजेको कुरा ठिक छ भने यहाँका मान्छेले मलाई नेगेटिभ देख्छ त्यो बेलामा, ए यो पनि चोरै रहेछ कि क्या हो, यसले पनि सबै भत्काउनु लागेको छ, सबै खतम लाग्नु छ, बालेन सबै मिलेर आएको रहेछ भने त्यो बेलामा म नेगेटिभ भएँ क्या।
हो
भनेको एउटै क्यारेक्टर पोजिटिभ र नेगेटिभ त्यो दुवैमा आफैमा छ क्या। बुझ्नुभयो नि तपाईँलाई जर्मनमा हिटलर पनि तपाईँको एकदम नेगेटिभ भनेर चिन्छ संसारभरिले होइन, तर हिटलर फेरि एकदम पोजिटिभ मान्छे पनि हो अरे क्या, राष्ट्रभक्ति देशभक्ति मान्छे पनि हो अरे।
हो
त्यो कतिखेर भने आफ्नो देशलाई कहिले पनि अरूको दबाबमा नराख्ने, आफ्नो देशलाई दास बनाएर नराख्ने क्या, त्यसको निमित्त ऊ विश्वभरि पनि लड्न सक्ने हिम्मत भएको हिटलर, संसारले मानेको हिटलर।
हिम्मत भएको लिडर
पछि ऊ नेगेटिभ किन भयो थाहा छ? उहाँले चाहिँ के गर्दो रहेछ भने आफ्नो आफन्त मामाको छोरा काकाको छोरीहरूलाई पनि त्यो चाहिँ रेप केस पनि गर्दो रहेछ क्या। त्यो बेला ऊ चाहिँ नेगेटिभ, संसारसँग नेगेटिभ भनेपछि एउटै मान्छेसँग दुईवटा चाहिँ क्यारेक्टर हुँदो रहेछ क्या। उसले त्यसो नगरेको भए आज विश्वभर फेरि हिटलर चाहिँ नेगेटिभ क्यारेक्टरले चिनिँदैन थियो, पोजिटिभ क्यारेक्टरले। त्यसले गर्दाखेरि तपाईँले कुन बेलामा कस्तो प्रस्फुटन हो त्यसलाई धैर्य धारण गरेर सम्झिने चाहिँ गयो भने आज त्यो बेलामा चाहिँ लडाइँ गर्ने मान्छे त्योमा कालो चाहिँ पोस्टर लगाएर दरबार मार्गलाई चाहिँ यो पार्किङ जसले निषेध गरायो त्यो मान्छेको त यहाँ त पुतला जलायो नि त।
हो
तिनै मान्छेहरू यो पसल थापेर बसेको छ, अहिले उहाँलाई सल्युट गर्छ गर्दैन? अझ मैले भनेको जस्तो चिज ल्याउने हो भने त उहाँलाई त फोटै राखेर धुवै बाल्छ होला क्या, बाल्छ होला, किन बाल्दैन र?
बालेनको धुपै बाल्छ फोटो राखेर बालेनलाई
अब किन हिजो चाहिँ तपाईँको चाहिँ दिनको चाहिँ 10,000 पनि व्यापार नहुने बेलामा अब यो एक्टिभिटी ल्याएर दिनको 1 लाख रुपियाँ व्यापार, अनि उहाँहरूलाई चाहिने व्यापार हो, उहाँहरूलाई चाहिने ग्राहक हो, त्यो ग्राहक म्याक्सिमम् चाहिँ दरबार मार्गले भित्र आउँछ भने उहाँलाई धुप नबाल्ने के बाल्छ त ल भन्नु न त।
भिडभाड घुइँचो लाग्न थालिसक्यो होइन? हिजो अस्तिसम्म त्यो बालेनले केही गरेन भन्ने नेताहरू कहाँ छन् अझै सर? चिन्ता लागेन तपाईँलाई ती नेताहरूको?
त्यो होइन, मलाई मजाले चित्त लाग्छ। हेर्नुहोस् है, यहाँ एउटा कुरा चाहिँ के छ भने बालेनले पनि सिटी लाउने बेला भइसक्यो क्या। प्रेसर कुकरको सिटी लागेन भने त्यो पड्किन्छ, त्यो पड्क्यो भने त्यसले नाश पार्छ, नाश पार्छ, ठुलो दुर्घटना निम्त्याउँछ।
हो हो हो
अब बालेनको सिटी लाग्ने बेला भयो, सिटी लाग्ने बेला भनेको चाहिँ त्यो फलाना नेताहरूले सिटी लगाएको लगाइ गरेर पनि काम छैन।
हो
हेर्नु, सिटी लगाएर आफै सिद्धिनेवाला पनि हुन्छ कोही चाहिँ, त्यसरी पनि सिटी लाउनु पर्दैन।
हो
टाइम बापक टाइमिङमा सिटी लगाइदियो भने बालेनको कति स्ट्याटस कुरेर बस्नु यहाँ पार्टी सार्टी अहिले त्यो उहाँको कुरा हो क्या।
के पार्टी खोल्न पर्ने भन्ने खोज्नु भएको तपाईँले त बालेनले?
तर एउटा कुरा चाहिँ के हो भने अनहोन कहीँ केही देख्दैन, न हो न होइन, आँखा चिम गरेर हिँड्नु परेको छ। तर राम्रो राम्रो भाइब्स आउँदै गर्दाखेरि आशाको पात्र बनेर बसेको त अजय श्रेष्ठहरू हो नि त।
ओ
त्यसले गर्दा बेला बेलामा केही न केही अब अलि डिस्चार्ज भएर बसेको थियो, फेरि हिजो एउटा स्ट्याटस ट्याक्क आयो है, त्यो स्ट्याटसले फेरि चार्ज भयो।
आयो चार्ज भयो।
त्यो स्ट्याटसले मैले कसरी बुझेँ भने न्याय पाउँछौ नानी तिमीले, यो सरकारको बेलामा तिमीले पाउँदैनौ, तर बालेन शाह प्रधानमन्त्री भइसकेपछि तिमी जस्ता धेरै कुनाकानीको मान्छेले न्याय पाउनेवाला छ भनेपछि उहाँको कुरा के त?
चिन्ता नगर, न्याय पाउँछ। हो
मैले त डाइरेक्टली त्यही बुझेँ। भनेपछि प्रधानमन्त्री हुनलाई त के गर्नु पर्यो भन्दाखेरि उहाँले त पार्टी खोल्नु पर्यो। पार्टी खोलेपछि आज जुन किसिमको उहाँले ब्याकअप बनाएर राख्नु भएको छ त्यो चिजलाई हामी एकचोटि पुस गरेपछि सगरमाथाको टुप्पोमा पुर्याइदिन्छौँ नि त, हामी त रेडी भएर बसेका छौँ नि। त्यही भएर सिटी चाहिँ बेला बेलामा हान्नुपर्ने अवस्था आयो कि अब 2.5 वर्ष भइसक्यो, अब धेरै बाँकी छैन।